आफ्ना नेता तथा कार्यकर्ताको रिहाई गर्न राजसंस्था पुनर्स्थापनाका संयुक्त जनआन्दोलन समितिद्वारा वैशाख 21 सम्मको अल्टिमेटम, भद्र अवज्ञा आन्दोलन चर्काउने चेतावनी। सभापति लामिछानेलाई पक्राउका क्रममा प्रहरीले ज्यादती गरेको रास्वपाको ठहर, मानव अधिकारको गम्भीर उल्लंघन भएको जिकिर। सरकारको वार्ता प्रस्ताव अस्वीकार गर्दै शिक्षक महासंघको आन्दोलन जारी, तत्काल विद्यालय शिक्षा ऐन जारी गर्न माग। उत्तरी चीनको हेबेई प्रान्तको एक नर्सिङ होममा भीषण आगलागी, 20 जनाको मृत्यु, जीवित 19 जनालाई नजिकैको अस्पतालमा सारियो। र हङकङमा भएको चारदेशीय टी-20 क्रिकेट सिरिजमा नेपालको विजयी सुरुवात, कतार 8 विकेटले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले चैत 15 गतेको घटनामा पक्राउ परेका नेताहरूलाई रिहाई नगरे सामूहिक गिरफ्तारी दिने घोषणा गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित प्रतिबद्धता सभामा गुरुङले वैशाख 21 गतेसम्म तीनकुने घटनामा पक्राउ परेकालाई रिहाईका साथै नवराज सुवेदीको नजरबन्द फुकुवा नभई वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने घोषणा गर्नुभएको हो। सामूहिक गिरफ्तारीको अगुवाई आफूले गर्ने उहाँले बताउनुभयो। उहाँले अब आफूहरूको आन्दोलन भद्र अवज्ञा प्रकारको हुने उल्लेख गर्नुभयो। अहिले सशस्त्र आन्दोलनको आवश्यकता नरहेको उहाँको भनाइ छ। गुरुङले राजावादीको आन्दोलन कमजोर भएको हल्ला फैलाइएको भन्दै अहिले आफूहरू योजनामा व्यस्त रहेको उल्लेख गर्नुभयो। उहाँले वैशाख 21 गते एक्सनमा जाने जिकिर गर्नुभयो।
राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो, अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। म चुनावी राजनीति जान्दिनँ, तर राजनीतिको केही सिद्धान्त जानेको छु। राजनीतिमा आसन र यान भन्ने दुईटा कुरा हुन्छ। आसन भनेको बसिराख्ने होइन, बस्ने आसन होइन, मौका ढुकेर बस्ने, नेटवर्किङ, प्लानिङ। यान भनेको एक्सन। अहिले हामी एक्सन अवस्थामा छैनौँ, प्लानिङ, नेटवर्किङ, आसन।
त्यसै राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत 15 गते तीनकुनेमा आयोजना गरिएको सभालाई राज्यले हिंसात्मक बनाएको आरोप लगाउनुभयो। राजावादीहरूलाई कमजोर र बदनाम गराउन राज्यले उक्त घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आरोप थुपार्ने काम गरेको उहाँले बताउनुभयो।
र दलका नेताहरू र केही सञ्चार माध्यमहरूले योजनाबद्ध र सङ्गठित रूपमा राजालाई बदनाम गर्ने, हिन्दू राष्ट्रको मान्यता र राज संस्थाप्रति, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई बदनाम गर्ने, निषेध गर्ने र त्यति मात्र होइन, आज यो कोठामा बसेका हामी सबैले मनन गर्नु पर्दछ, यो विचारलाई सधैँको निमित्त समाप्त पार्नको निमित्त अहिले षड्यन्त्र भइरहेको।
उहाँले संघीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधनको प्रयास भएको भन्दै त्यसो गरिए देशमा आगो बाल्ने चेतावनी दिनुभयो। नेपालमा राजसंस्थाको पुनर्स्थापना वा गणतन्त्रको सुदृढीकरण भन्ने बहसले राजनैतिक वृत्त तरङ्गित बनेको छ। गणतन्त्र वा राजसंस्था भन्ने बहस भइरहेको समयमा राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरबीच यही विषयलाई लिएर आरोप प्रत्यारोप समेत चलिरहेको छ। राजसंस्थाको समर्थनमा राप्रपाको आन्दोलनलाई नियन्त्रण गर्ने सरकारी प्रयास र त्यसपछि राप्रपा अध्यक्ष लिङ्देनको प्रतिक्रियाले राजनैतिक द्वन्द्व बढ्न सक्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेपालको हकमा राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने वा अहिलेकै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई सुधार गर्ने भन्ने विषयलाई लिएर उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्। पछिल्लो समय राप्रपाले राजसंस्थाको मुद्दालाई चर्को रूपमा उठाउन सुरु गरेपछि प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। राजसंस्था पक्षधरहरूको प्रदर्शनमा सरकारले घुसपैठ गर्ने, आन्दोलनलाई बिथोल्न प्रहरी प्रशासनको दुरुपयोग गर्ने तथा पार्टीका नेताहरूलाई राज्य विरुद्धको मुद्दा लगाएको भन्दै राप्रपाले सरकारको कडा विरोध गरेको छ। राप्रपाले आफूहरूको मुद्दालाई सरकारले दबाउन खोजेको भन्दै भोलिका दिनमा यस्तै भए त्यसले विद्रोह जन्माउने चेतावनी दिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्न नसकिने भन्दै गणतन्त्रको विरोध गर्नेहरूप्रति सरकार कठोर हुने चेतावनी दिएका छन्। मंगलबार मध्य प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानले राजा नचिन्ने भन्दै गणतन्त्रको खिलाफमा उत्रनेहरू विरुद्ध निर्मम हुने चेतावनी दिएका हुन्।
जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो। यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ। अहिलेको सरकारले कसैलाई कारवाही गर्दा आग्रह पूर्वाग्रहका साथ यसलाई कारवाही गर्नै पर्छ भनेर गर्ने होइन र यसलाई कारवाही गर्नै हुँदैन भनेर छोड्दा पनि छोड्दैन।
राजासहितको प्रजातन्त्र पुनर्स्थापनाको माग गर्ने राप्रपाका केही नेताहरूलाई सरकारले नियन्त्रणमा लिएको छ। तर आफ्ना नेताहरूलाई राज्य विरुद्धको कसुरमा मुद्दा चलाइरहँदा राप्रपाले भने आगामी वैशाख 7 गतेदेखि राजा फर्काउने निर्णायक आन्दोलनमा जाने गृह कार्यमा जुटेको छ। राजसंस्था पक्षधरहरूलाई समेटेर राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आन्दोलन चर्काउने राप्रपाको गृह कार्य छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीलाई आधार मान्ने हो भने राजावादीहरू विरुद्ध सरकार निर्मम रूपले प्रस्तुत हुनेछ। यद्यपि आफूहरूको आन्दोलनलाई तितरबितर पार्न सक्ने बुझेका राजेन्द्र लिङ्गदेनले पनि त्यस्तो भयो भने प्रतिकारमा उत्रने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँको बल्खुमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई सरकारले दबाउन खोजे बालुवाटारको दाना पानी बन्द गरिदिने सम्मको चेतावनी दिएका छन्।
मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौं पार्टी भएको पार्टी हो। उसलाई भिरकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि ढल्ने तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो, त्यो संसारले देखोस् भनेर हामीले त्यहाँ कुनै लफडा नगरेको हो। आज हामीले आह्वान गरेर चारतिरबाट यस्तो जुलुस चारतिरबाट हुल्दियो भने कसलाई छेक्छौ, कसलाई गोली हान्छौ? मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु।
राजावादीको आन्दोलन चर्किए त्यसलाई सरकारले निस्तेज पार्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी र आफूहरूको आन्दोलनलाई दबाउन खोजे बालुवाटार घेर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनीले मुलुकमा हिंसात्मक गतिविधि बढ्ने खतरा बढेको जानकारहरूले औँलाएका छन्। त्यसैले दुवै पक्षलाई संयम हुन उनीहरूले आग्रह गरेका छन्। गएका दुईवटा निर्वाचनमा झापामा एक अर्कालाई सहयोग गरेर निर्वाचित भएका उनीहरूले निर्वाचनपछिका दिनहरूमा पनि सहकार्य गर्दै आएका थिए। निर्वाचनपछि बनेको सत्ता समीकरण, राष्ट्रिय सभाको निर्वाचन लगायत एमाले प्रमुख प्रतिपक्षी दलको भूमिकामा हुँदा उनीहरूबीच सुमधुर सम्बन्ध थियो। तर एमाले सत्तामा उक्लिएपछि भने उनीहरूको सम्बन्धमा दरार आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार बल्खुमा गरेको सडक प्रदर्शनमा फितलो उपस्थिति देखिएको टिप्पणी भएको छ। राप्रपाले अन्य राजावादी संघ संगठनहरूको समर्थनमा समेत गरेको शक्ति प्रदर्शनमा पनि अपेक्षित रूपमा मानिसहरू नआएपछि राजावादीहरूको आन्दोलनको रापताप घट्दै गएको विश्लेषण भइरहेको छ। मंगलबार बल्खुमा भएको राप्रपाको प्रदर्शनलाई गणतन्त्रवादी दलहरूले राजसंस्था फर्काउनेहरूको वास्तविक स्वरूप देखिएको बताएका छन्। बल्खुको प्रदर्शनले राजावादीहरू अस्तित्व छर्लङ्ग भएको राजनीतिक दलहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार बल्खुमा गरेको सडक प्रदर्शनमा फितलो उपस्थिति देखिएको टिप्पणी भएको छ। देशव्यापी रूपमा चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको राप्रपाले मंगलबार राजधानीको बल्खुमा आफ्नो शक्ति देखाएको थियो। चैत 15 को हिंसात्मक घटनामा पक्राउ परेका राप्रपा नेताहरूको रिहाई, न्यायिक छानबिन समिति गठन, अहिलेको व्यवस्था खारेजी लगायतका मागसहित राप्रपा सडकमा उत्रिएको हो। राप्रपाको मंगलबारको आन्दोलनलाई राप्रपा नेपाल, संयुक्त जनआन्दोलन समिति, राष्ट्रिय शक्ति नेपाल लगायतका अन्य राजावादी संघ संगठनहरूको पनि समर्थन थियो। तर सबै राजावादी जुट्दा पनि मंगलबार बल्खुमा अपेक्षित रूपमा मानिसहरू नआएको टिप्पणी भएको छ। राजावादीहरूको मंगलबारको दृश्यले अब राजावादी आन्दोलनको रापताप घट्दै गएको विश्लेषण समेत भइरहेको छ। मंगलबार बल्खुमा भएको राप्रपाको प्रदर्शनलाई गणतन्त्रवादी दलहरूले राजसंस्था फर्काउनेहरूको वास्तविक स्वरूप देखिएको बताएका छन्। नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालले बल्खुको घटनाले राजावादीहरूको अस्तित्व छर्लङ्ग भएको राजनैतिक दलहरूको तर्क छ।
राजतन्त्रको युगै सकिसक्यो, राजतन्त्रको औचित्य सकिसक्यो, यसको उपादेयता सकिसक्यो। राजतन्त्रको फेरि पुनर्स्थापनाको कुनै सम्भावना छैन। युव राजा ज्ञानेन्द्रको प्रदीप पशुपति महर्जन, गिर्जा र म तीनजना बसेर हामीले अब सम्पूर्ण अधिकार जनताको हातमा, सार्वभौमता सम्पन्न अब जनता हुनेछन्, जनताको निर्णय स्वीकार्य छ भन्ने कुरालाई मानेर विघटित भएको प्रतिनिधि सभाको पनि पुनर्बहाली गर्नलाई तयार भएको कुरा मात्रै हो।
राप्रपाले मंगलबार गरेको आमसभालाई गणतन्त्रवादी दलहरूले खिसेट्युरी गरिरहेका बेला राप्रपाले आफ्नो उपस्थिति बलियो भएको दावी गरेको छ। बागमती प्रदेशसँगको समन्वयमा पार्टीले बल्खुमा जुलुस निकालेको हुँदा मानिसहरूको उपस्थिति विशाल रहेको राप्रपाको तर्क छ। बल्खुमा राजावादीहरू नाङ्गेझार भए भन्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले कडा प्रतिक्रिया दिएका छन्। शाहीले माधव नेपाललाई टुक्रिँदा टुक्रिँदा आफूहरूभन्दा सानो भइसकेको भन्दै पदका लागि अझै धेरै लोभ नगर्न सुझाव दिएका छन्। भ्रष्टाचारका मुद्दामा माधव नेपाल पनि जोडिएको आरोप लगाउँदै उनीमाथि पनि कारवाही गर्नुपर्ने शाहीले बताएका छन्।
खुलम खुला माधव नेपालजी, बिना ढेवाकेजी, तपाईँलाई नमस्कार छ। तपाईँलाई म खुलम खुला भन्छु, तपाईँ एउटा बिचरा टुक्रिँदा टुक्रिँदा यत्रो हुनुभएको छ, तपाईँ हामीभन्दा नि कम शक्ति हो तपाईँको, होइन? बिचरा त्यो 10मा चाहिँ के हो के हो छ तपाईँको। अनि तर तपाईँलाई म भन्न त माधव नेपाललाई के भन्नु, बिचरा त्यत्रो एमालेको महासचिव भए मान्छे कति पद लोभ गरेको थियो, छोडेर घर बस्यो नि त भन्थ्यो त, छोड्नै नसक्ने, किनकि त्यो लुटेर खान पाइन्छ नि त त्यहाँ मजाले। तपाईँलाई दुईटा मुद्दा लागेको छ, त्यो बालुवाटारको जग्गा प्रकरण चाहिँ तपाईँलाई उठाउनै पर्ने जस्तो देखिन्छ। अब अहिले सरकारले तपाईँलाई त्यो छुट गरे हुनाले तपाईँ बिना ढेवाकै पछाडि लाग्नु भएको छ, त्यसरी नलाग्नु माधव नेपालले। तपाईँ त भ्रष्टाचारी हो भनेर बालुवाटारको जग्गा प्रकरणले देखाइसक्यो। फेरि अर्को काण्ड पनि आएछ भर्खर हिजो, त्यो तपाईँको पतञ्जली काण्ड त्यहाँ होइन। त्यो भए हुनाले किनभने त्यो बिना ढेवाके त्यो काण्डमा जेल पर्छौँ भनेर तपाईँ कराउनु पर्दैन।
राजावादीहरूको चैत 15 को आन्दोलनले हिंसात्मक मोड लिएपछि मंगलबारको राजावादीको प्रदर्शनमा आउन प्रदर्शनकारीहरू त्रसित बनेको कतिपयको टिप्पणी छ। हिन्दू राज्यसहित राजसंस्था फर्काउन सडकमा सबैभन्दा बढी कुर्लिएका अभियन्ता दुर्गा प्रसाई नै आन्दोलनको बीचबाटै फरार भएपछि आफूलाई राजावादी भन्ने अन्य मानिसहरू पनि आन्दोलनमा होमिएका छैनन्। प्रसाई अहिले कहाँ छन् भन्ने कुनै ठेगान छैन। हिन्दू राज्यसहित राजसंस्था फर्काउन सडकमा जुलुस निकालेर राजसंस्था नफर्किने संसदमा दुई तिहाई ल्याएर देखाउन गणतन्त्रवादी दलहरूले चुनौती दिइरहेका छन् भने राजावादीहरूले गणतन्त्रका हिमायती भन्नेहरूसँग साहस छ भने जनमत संग्रह गरेर देखाउन चेतावनी दिएका छन्। राजावादीहरूले दलहरूलाई नवीन समझदारीमा आएर लोकतन्त्र सहितको राजसंस्थाको परिकल्पना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीले ज्यादती गरेको भन्दै मानव अधिकार आयोगको ध्यानाकर्षण गराएको छ। बुधबार रासोपाका नेताहरू ललितपुर स्थित आयोगको कार्यालय पुगेर सामान्य प्रक्रिया समेत पूरा नगरी लामिछानेलाई ज्यादतीपूर्ण ढंगले पक्राउ गरेको र त्यस क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको निवेदन दर्ता गराएका हुन्। रासोपाले लामिछानेलाई पक्राउ गर्दा भएको मानव अधिकारको उल्लङ्घनको घटनाको छानबिन गर्दै दोषीलाई कारवाही गर्न समेत माग गरेको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सामान्य प्रक्रिया पूरा नगरी अभद्र व्यवहार र धरपकडसहित लामिछानेलाई पक्राउ गरेको भन्दै लामिछानेका लागि आयोगमा निवेदन दर्ता गरिएको जानकारी दिनुभयो। राज्य संयन्त्रले मानवाधिकार हनन हुने गरी धरपकड गरेकाले छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरिएको उहाँले बताउनुभयो।
सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्त्सना गर्दछौँ। राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट।
त्यस्तै बिना अनुमति लामिछानेको घर पुगेर अभद्र व्यवहार गरेर प्रहरीले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको रासोपाले जनाएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान भएको 3 दिन भयो। सहकारी ठगी आरोपमा जेल परेका रविलाई शुक्रबार राति काठमाडौँमा पक्राउ गरेर भोलिपल्ट रूपन्देही लगिएको थियो, जसको रासोपा र माओवादीले चर्को आलोचना गरेको छ। उता कारागारको 4 भित्ताभित्र एक्लै कैदीका रूपमा बसिरहेका रविलाई जेल प्रशासनले आवश्यक केही सामग्री दिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
भैरहवा कारागारको ब्लक नम्बर 4 यो त्यही ठेगाना हो जहाँ अहिले रासोपा सभापति रवि लामिछाने निस्रिक्क परेर बसिरहेका छन्। कारागारको चार दिवालभित्र रविले कैदी जीवन बिताउँदा उनी निस्ताउनु स्वाभाविक हो। ब्लक नम्बर 4 का एक्ला कैदी रविलाई कारागार प्रशासनले एक एक थान नयाँ झुल, बाल्टिन, मेट्रेस र टेबल पंखा लगायत आवश्यक सामग्री दिएको छ। सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रविलाई काङ्ग्रेस र एमाले एकोहोरो खेदेर जेल हाल्न चाहेका थिए। उनीहरू रविलाई जसरी पनि सहकारी ठग साबित गराउन चाहन्थे। त्यसैले त होला रविलाई 5 जिल्लाका हिरासत राखेर अनुसन्धान गरियो, तर अहिलेसम्म रवि न सहकारी ठग प्रमाणित भइसके न निर्दोष, तर उनीमाथिको प्रहार रोकिएको छैन। विशेष गरी काङ्ग्रेसका गगन थापा र शेरबहादुर देउवा अनि एमालेका केपी शर्मा ओलीसहित सिङ्गो एमाले पार्टीले नि रविलाई साइजमा ल्याउन खोजिरहेका थिए। यति मात्रै कहाँ हो र, उनीहरूको त एक सूत्रीय मिसन नि रविको राजनीति सक्ने थियो। यही दाउले उनीहरूले रविलाई सहकारी ठग प्रमाणित गरेर जेल हाल्न खोजिरहेका थिए। यस्तोमा सोमबार रवि पूर्वपक्षका लागि जेल परेपछि उनीहरूको यो चाहना पूरा भएको छ, जसलाई रासोपाले भने प्रतिशोधको संज्ञा दिएको छ।
अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैर कानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। असंवैधानिक र गैर कानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु सामान्यत मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा, अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएको तर्फ सङ्केत गरेको छ।
सत्ताका काङ्ग्रेस र एमाले रविको खेदो खन्दा माओवादी भनी उनको बचावमा उत्रिएको छ। माओवादीले सरकारले रविलाई आतंकित पार्ने व्यवहार देखाइरहेको भन्दै त्यसलाई रोक्न र निष्पक्ष छानबिन गर्न माग गरेको छ। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले रविलाई सरकारले बलजफ्ती राति राति आतंकित पार्ने गरी एक ठाउँबाट अर्को ठाउँ लगेको भन्दै आपत्ति जनाएका छन्। यता 3 दिनको प्रहरी हिरासतपछि जेल चलान हुँदा रविले भने अदालतको आदेशप्रति कुनै गुनासो नभएको, बरु सम्मान भएको बताए। तर जेल छिर्दै गर्दा उनले चारवटा सन्देश भने छाडेका थिए, जो यस प्रकार छ।
पहिलो, अदालतको आदेशको सम्मान छ, कानुनले दिएको अधिकार प्रयोग गर्छु, तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने प्रक्रिया अवलम्बन गर्छु। दोस्रो, न्यायको मन्दिरबाट अन्याय हुने छैन, म विश्वस्त छु, तर विभिन्न आशंका उठेका र उठाइएका छन्, ती गलत साबित हुन्। तेस्रो, रासोपालाई एक ढिक्का राखेर अभियान निरन्तरता दिनुहोला, सक्नुहुन्छ भने बढाउनुहोस्, नसके पनि नघटाउनुहोस्, अभियानलाई जनताको बीचमा पुर्याउनुहोस्। र चौथो, अहिले ममाथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी म भएँ, मैले जसरी नै जाँच अरूले पनि दिनुपर्नेछ। यसरी जेल चलान हुँदै गर्दा रविले चार सन्देश दिएका थिए। बुटवल स्थित सुप्रिम सहकारी ठगी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई पूर्वपक्षका लागि जेल पठाउने आदेश दिएको थियो। सहकारी ठगी र संगठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेशमा धरौटीमा रिहा भएका रविलाई उच्च अदालतले जिल्लाको आदेश उल्ट्याउँदै थुनामा पठाउने आदेश गरेको हो। जसअनुसार उनलाई काठमाडौँबाट पक्राउ गरी सोमबार जिल्ला अदालतमा उपस्थित गराएर जिल्ला कारागार भैरवा चलान गरिएको हो। रविलाई सहकारी ठगको बिल्ला भिराउन काङ्ग्रेसले खोजिरहेको छ। काङ्ग्रेसको एकोहोरो खेदाइपछि रविमाथि छानबिन समिति बनेर अनुसन्धान भएको थियो। अनि पछि ओली प्रधानमन्त्री बनेपछि मात्र रवि पक्राउ परेका थिए, जसले काङ्ग्रेस र एमाले कसरी रवि विरुद्ध हात धोएर लागि परेका छन् भन्ने छर्लङ्ग पारेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारको वार्ता प्रस्ताव अस्वीकार गर्दै शिक्षक महासंघको आन्दोलन जारी, तत्काल विद्यालय शिक्षा ऐन जारी गर्न माग। उत्तरी चीनको हेबेई प्रान्तको एक नर्सिङ होममा भीषण आगलागी, 20 जनाको मृत्यु, जीवित 19 जनालाई नजिकैको अस्पतालमा सारियो। र हङकङमा भएको चारदेशीय टी-20 क्रिकेट सिरिजमा नेपालको विजयी सुरुवात, कतार 8 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। दुई कार्यकाल देशको सर्वोच्च पदको जिम्मेवारी लिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा सक्रिय हुने रुचि देखाएपछि उसको जिम्मेवारी र सहज व्यवस्थापनबारे एमाले पंक्तिमा बहस सुरु भएको छ। सर्वसम्मत भावी अध्यक्ष बनाएर उनको पुनरागमन गराउन सकिने विकल्पमा पार्टी नेताहरूबीच अघोषित संवाद जारी छ। पूर्व राष्ट्रपति उपराष्ट्रपति पुन राजनीतिमा सक्रिय हुन हुन्छ वा हुँदैन भन्ने बहस चलिरहेको समयमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रमा पुनः सक्रिय भएसँगै भण्डारीको राजनीतिमा सक्रिय हुन समेत सहज भएको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व पार्टी नेकपा एमालेको राजनीतिमा फर्किने उद्देश्यले देश दौडामा छिन्। दुई कार्यकाल देशको सर्वोच्च पदको जिम्मेवारी लिएकी पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिमा सक्रिय हुने रुचि देखाएपछि उनको जिम्मेवारी र सहज व्यवस्थापनबारे एमाले पंक्तिमा बहस समेत सुरु भएको छ। सर्वप्रथम भावी अध्यक्ष बनाएर उनको पुनरागमन गराउन सकिने विकल्पमा पार्टी नेताहरूबीच अघोषित संवाद जारी छ। लगभग अबको एक वर्ष हाराहारीको समयमा नेकपा एमाले आगामी महाधिवेशन हुने देखिन्छ। आगामी असोजमा विधान महाधिवेशनको मिति तोकेपछि भण्डारी अध्यक्षकै जिम्मेवारी सम्हाल्ने सोचसहित देश दौडामा लागेकी उनी निकट नेताहरूको भनाइ छ। उनी पछिल्ला दिनमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीसँगको संवाद र परामर्शबाटै सहमतिमा नेतृत्व लिने गरी अग्रसर देखिएकी छन्। भण्डारीलाई पार्टीमा फर्काउन सकिने ग्रीन सिग्नल भने अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले नै दिँदै आएका छन्। गत 4 फागुनमा बालुवाटारमा निम्ता गरेर प्रधानमन्त्री ओलीले भण्डारीसँग लगातार 6-7 घण्टा छलफल गरेका थिए। भण्डारी उपचारको सिलसिलामा थाइल्याण्ड भ्रमण जानुअघि ओलीले पूर्व राष्ट्रपति सहित परिवारलाई बोलाएर छलफल गरेका हुन्। गत वर्ष कर्णालीबाट भ्रमण सुरु गरेकी उनले अहिले कोशी र गण्डकीको भ्रमण समेत सकेकी छन्। कर्णाली र सुदूरपश्चिम भ्रमणको समेत तयारी उनको छ। एमाले महाधिवेशनमा लगत्तै आम निर्वाचन हुने भएकाले भण्डारीलाई प्रधानमन्त्री वा अध्यक्ष मध्ये एक पद रोजेर सर्वसम्मत प्रस्ताव गर्ने र नहतारिन सुझाएको एमाले पंक्तिमा चर्चा छ। पूर्व राष्ट्रपति भण्डारीले भने नेतृत्वको आकांक्षीका रूपमा औपचारिक रूपमा प्रस्तुत गरेकी छैनन्। ओलीसँग गहिरो संवादपछि भोलिपल्ट थाइल्याण्ड प्रस्थान गर्ने क्रममा उनलाई एमाले केन्द्रीय कार्यालयले नै विदाई गरेको थियो। पूर्व विशिष्टहरू पुनः पार्टीको सक्रिय राजनीतिमा सक्रिय हुनुहुन्छ वा हुँदैन भन्ने बहस भइरहेको समयमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रको राजनीतिमा पुनः सक्रिय भइसकेका छन्। पार्टीभित्र र बाहिर उनको पार्टीमा सक्रियता हुने वा नहुनेमा लामै बहस चलेको भए पनि अन्तत उनी पार्टी पदाधिकारीमा मनोनित भइसकेका छन्। यसले पूर्व राष्ट्रपति भण्डारीको इच्छालाई समेत सहज बनाएको जानकारहरूको बुझाइ छ। यद्यपि उनीहरूको सक्रियता हुने इच्छा र सक्रिय हुने कदमलाई लिएर अहिले पनि आलोचना भने हुन छोडेको छैन। कतिपयले नेकपा एमालेको नेतृत्वमा केपी शर्मा ओलीको विकल्पको खोजी जारी राखेको समयमा आफू नेतृत्वबाट बाहिरिँदै गर्दा भण्डारीलाई नेतृत्वमा स्थापित गर्न समेत सहज हुने भएपछि ओली समेत इच्छुक देखिएको अधिकांश जानकारहरूको बुझाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व पार्टी नेकपा एमालेको राजनीतिमा फर्किने उद्देश्यले देश दौडामा छिन्। दुई कार्यकाल देशको सर्वोच्च पदको जिम्मेवारी लिएकी पूर्व राष्ट्रपति
गृहमन्त्री रमेश लेखकले चैत 15 गते राजावादीको प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनामा घाइते भएकाहरूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको छ। बुधबार घाइतेको उपचार भइरहेको विभिन्न अस्पताल पुगेर गृहमन्त्री लेखकले स्वास्थ्य अस्पतालका बारेमा जानकारी लिनुभएको हो। त्यसक्रममा उहाँले घाइतेहरूको सरकारले निशुल्क उपचारको व्यवस्था गरेको जानकारी दिनुभयो। कसैले व्यक्तिगत खर्चमा उपचार गरेको भए अस्पताल मार्फत सरकारले उपचारमा लागेको खर्च फिर्ता लिने उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले उक्त घटनामा घाइते भएकाहरूको उपचारको कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनुभयो।
गरे कि गरेनन् भनेर नै म हेर्न आएको हो। र अहिले बाहिरबाट औषधि किन्ने कुरा आफूले खर्च गरे पनि त्यो खर्च गरेको बिल अस्पतालका मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ। आफैले खर्च गरेको कुनै औषधिको बिल भौचर छ भने पनि अस्पताल मार्फत यो खर्च फलाना बिरामीको यो उपचारमा भएको हो भनेर अस्पतालले प्रमाणित गरेर दियो भने त्यो सरकारले पैसा।
चैत 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा भएको राजावादीको प्रदर्शनका क्रममा भएको घटनामा 2 जनाको मृत्यु भएको थियो भने प्रहरी र प्रदर्शनकारीसँगै सर्वसाधारण समेत घाइते भएका थिए। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै नेपाल शिक्षक महासंघले बुधबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। सरकारले बोलाएको वार्ता अस्वीकार गर्दै महासंघले बुधबार पनि काठमाडौँको माइतीघर बबहरमल क्षेत्रमा प्रदर्शन गरेका हुन्। सरकारले विगतमा पटक पटक गरेको सहमति र सम्झौताको कार्यान्वयन गर्दै शिक्षा ऐन जारी गरिनुपर्ने माग सहित शैक्षिक हडताल गर्दै शिक्षकहरू आन्दोलनरत छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूलाई वार्ताका लागि दोस्रो पटक आह्वान गरे पनि महासंघले वार्ता अस्वीकार गरेको छ। आफूहरू अहिले कुनै नयाँ माग र मुद्दा लिएर आन्दोलनमा नआएको बताउँदै वार्तामा बस्नुको कुनै औचित्य नरहेको महासंघको भनाइ छ। महासंघले संसदको वर्षे अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्न सरकारको ध्यानाकर्षण गराएको छ। काठमाडौँ उपत्यकामा केही दिनदेखि लगातार विश्वकै सर्वाधिक प्रदूषित सहरको सूचीमा परेको छ। तर सरकारबाट प्रदूषण नियन्त्रणका लागि कुनै प्रभावकारी कदम चालिएको छैन। सरकारले प्रदूषण नियन्त्रण शुल्क बापत सवारी इन्धन बिक्रीमा प्रति लिटर 1 रुपैयाँ 50 पैसा उठाउँदै आएको छ। 2066 यता यस्तो शुल्क बापत 25 अर्ब 39 करोड 66 लाख उपभोक्ताबाट उठेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार प्रदूषण शुल्क बापत उठेको रकम निगमले प्रत्येक महिनाको 25 गते अर्थ मन्त्रालयको खातामा जम्मा गर्छ। तर उक्त रकम सरकारले कहाँ खर्च हुन्छ भन्ने बारे निगम नै बेखबर छ। गोरख राउतको रिपोर्ट।
काठमाडौँ उपत्यका केही दिन यता लगातार जस्तो विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा परेको छ। गत साता हरेक दिन काठमाडौँ प्रदूषित सहरहरूको सूचीमा निरन्तर रहे पनि सरकारका तर्फबाट नियन्त्रणका लागि भने कुनै पनि पहल भएको छैन। प्रदूषण नियन्त्रणका लागि भन्दै विगत 17 वर्षदेखि पेट्रोल र डिजेल बिक्री बापत प्रति लिटरमा 1 रुपैयाँ 50 पैसाका दरले प्रदूषण शुल्क उठाइरहेको छ। हालसम्म 25 अर्ब 39 करोड 66 लाख रुपैयाँ प्रदूषण शुल्क बापतको रकम जम्मा भइसकेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोल र डिजेल बिक्रीमा प्रति लिटर 50 पैसाका दरले प्रदूषण शुल्क उठाउने भन्ने अवधारणा 2065-66बाट सुरु भएको हो। अर्थ मन्त्रालयले बजेटसँगै ल्याउने आर्थिक ऐन अनुसार यो शुल्क उठाउने गरिएको छ। नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहका अनुसार 2074-75मा यस्तो शुल्क प्रति लिटर 1-1 रुपैयाँका दरले उठाउन थालियो। 4 वर्ष यता प्रति लिटर 1 रुपैयाँ 50 पैसाका दरले उठाउने गरिएको छ। हालसम्म 25 अर्ब 39 करोड 66 लाख सङ्कलन भएको छ।
पेट्रोलियम पदार्थ आफैमा अलिअलि प्रज्वलनशील पनि र त्यो गाडीमा गुड्दा उड्दा अलि केही न केही प्रदूषण हुने भएकोले नेपाल सरकारले 2066 सालदेखि नै यसमा सुरुमा 50 पैसा, त्यसपछि केही दिनपछि 1 रुपियाँ र अहिले 1.5 रुपियाँको दरले पछिल्लो 4 वर्षदेखि हामीलाई लिइरहेछ। यो भनेको अलिकति पेट्रोलियम पदार्थबाट पल्युसन हुने भएकोले सरकारले यो शीर्षकबाट हामीबाट जति राज्यमा पेट्रोल र डिजेल बिक्री हुन्छ त्यसको 1 रुपियाँ 50 पैसा प्रति लिटरको दरले प्रत्येक महिना सकेको अर्को महिनाको 25 गतेभित्र अर्थ मन्त्रालयले हामीलाई एउटा राजस्व शीर्षक दिनुभएको छ, त्यो शीर्षकमा हामी जम्मा गरिदिन्छौँ।
अहिलेसम्म कति पैसा सङ्कलन भएको?
मोटामोटी त्यो 66 सालदेखि अहिलेसम्म करिब 25 अर्ब पुगेको छ।
निगमका अनुसार प्रदूषणका नाममा उठाइने रकम वन तथा वातावरण मन्त्रालयले कार्यक्रम बनाएर खर्च गर्ने अवधारणा हो। तर प्रदूषण नियन्त्रण गर्ने नाममा सर्वसाधारणबाट उठाइएको रकम वन तथा वातावरण मन्त्रालयले पाउँदैन। अर्थ मन्त्रालयले अन्यन्त्र नै खर्च गरिराखेको छ। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले प्रदूषण शुल्क सङ्घीय सरकारको मूल कोषमा जम्मा हुने जनाए। उनले कोषको रकम प्रदूषण नियन्त्रणका लागि मात्रै खर्च नहुने स्पष्ट पारे।
ठ्याक्कै त्यो सुन्नु न, त्यो पैसा प्रदूषण नियन्त्रणमै मात्रै खर्च गर्ने भन्ने खालको त्यस्तो खालको हिसाबले कानुन बनाएको छैन क्या।
हजुर।
त्यो आर्थिक ऐनको दफा 11 अनुसार प्रदूषण नियन्त्रण शुल्क तपाईँको पेट्रोलियम प्रोडक्टमा 1.5 रुपियाँको दरले सङ्कलन गर्ने भनियो होइन।
हजुर।
त्यो सङ्कलित पैसा तपाईँको सञ्चित कोषमा जम्मा हुन्छ।
हजुर।
अनि त्यो सञ्चित कोषमा जम्मा भएको पैसा चाहिँ तपाईँको सञ्चित कोषमाथि व्यवहार हुने केही रकमहरू हुन्छन्, ती अघि मैले भने जस्तो खर्च हुन्छन् र अरू चाहिँ तपाईँको विनियोजन ऐनद्वारा विनियोजित रकमहरू, अब तपाईँको त्यो प्रदूषण नियन्त्रण, वातावरण शुल्क लगायतहरू ती एजेन्सीहरूबाट मार्फत पनि खर्च हुन्छ त्यो पैसाहरू। त्यो अब टोटल सङ्कलित भएको राजस्व तपाईँको टोटल खर्चहरूमा विनियोजन भएर जान्छ। पर्टिकुलर यो पैसा यसैमा, अर्को पैसा अर्कोमै भन्ने खालको हिसाबले खर्च हुने त्यस्तो खालको त हुँदैन नि त तपाईँको।
वातावरणविदहरूका अनुसार सरकारको प्राथमिकता नै प्रदूषण नियन्त्रणमा नरहेकाले बजेट सदुपयोग हुन नसकेको हो। काठमाडौँ उपत्यकामा वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 लागू गरिएको छ। त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर पनि प्रदूषण नियन्त्रण गर्न सकिने र विद्युतीय सवारीलाई प्रवर्धन गर्न पनि सकिने हुँदा त्यसका लागि सरकारसँग काम गर्ने इच्छा शक्ति नै नभएको जानकारहरूको भनाइ छ। उनीहरूका अनुसार प्रदूषण बढ्नुको मुख्य कारण यातायातका साधनबाट निस्कने धुवा, सडकमा उड्ने धुवा धुलो र डढेलो लगायतका कारणहरू हुन्। उपत्यका आसपासमा सञ्चालित इँटा उद्योगले पनि प्रदूषण बढ्दै गएको वातावरणविदहरूको धारणा छ। हावाको प्रदूषणको मात्रा बढेसँगै उपत्यकाका अस्पतालहरूमा आँखा, नाक, कान, छाती र घाँटीका बिरामीको चाप बढ्दै गएको छ। वर्षेनी यस्तो समस्या देखिने गरेकाले दीर्घकालीन समाधानमा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
काठमाडौँ उपत्यकाको वायु प्रदूषण केही दिनदेखि जोखिमपूर्ण अवस्थामा छ। प्रदूषित सहरको सूचीमा अहिले काठमाडौँ पहिलो स्थानमा छ। प्रदूषण नियन्त्रणका लागि प्रयासरत भने पनि अहिलेसम्म कुनै ठोस पहल भएको देखिँदैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्रदूषण नियन्त्रणका लागि सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
प्रदूषण नेपालको त्यसमा पनि अब काठमाडौँ सहरमा बढ्नु चाहिँ विगतदेखि हेर्ने हो भने स्वाभाविक पनि हो। राज्यले प्रदूषण हल गर्नका लागि गर्नुपर्ने उपायहरू हाम्रो राज्य संयन्त्रसँग सरकारसँग नभएर पनि हुनसक्छ र साधन स्रोत मात्र होइन, आर्थिक रूपमा पनि कमजोर भएर पनि हुनसक्छ। यसलाई चाहिँ अब विशेष गरी यो एउटा त हाम्रो यो यातायातबाट आउने प्रदूषण भयो, अनि अरू मानिसले चाहिँ गर्ने प्रदूषण भयो, अर्को चाहिँ विशेष गरी पानी नपर्नु र यो जलवायु बिग्रनु, यी सबै कारणहरू छन् जस्तो लाग्छ। अब यसलाई राज्यले आफ्नो बुता बर्कतबाट, आफ्नो साधन स्रोतबाट जति गर्नुपर्ने हो त्यो गर्दा राम्रो। अब गर्न हुँदा हुँदै पनि नगरेको हो भने राज्यको नियत राम्रो भएन र राज्यको कमजोरी भन्नुपर्छ।
सरकारको ध्यान
अरू अरूतिर गइराखेको जस्तो लाग्यो। खास गरी जनताको स्वास्थ्यप्रति त्यति प्राथमिकता दिएको जस्तो लागेन, किनभने स्वास्थ्यविदहरूले स्वास्थ्य मन्त्रालयले पनि पटक पटक चाहिँ आह्वान गरिराखेको छ, स्थिति यस्तो छ सरकारले कदम चालोस् भनेर विज्ञहरूले धारणा दिइराखेका छन्। तर पनि अहिलेसम्म सरकारले यसमा प्रभावकारी कदम चालेको छैन। यसको मतलब सरकारले यसलाई प्राथमिकतामै राखेको छैन, अरू अरू समस्यामा अल्झिराखेको छ जस्तो लाग्छ।
काठमाडौँ चाहिँ एउटा खाल्डो जस्तो भयो हैन, र यसमा चाहिँ हाम्रो अब सवारी साधनहरू धेरै छ। यो सवारी साधनलाई चाहिँ अब कि जोर बिजोर गरेर चाहिँ चलाउने एउटा उपाय हुनसक्छ। अनि अघि सरले भने जस्तै अब मान्छेहरूले चाहिँ भनौँ न धेरै नै चाहिँ फोहोर गर्ने, फोहोर व्यवस्थापन गर्न सकेको छैन। र मुख्य चाहिँ यो सवारी साधनहरूको कारण अनि जुन अब यो उद्योग कल कारखानाबाट निक्लिने धुलो धुवाहरू छ, यो धुलो धुवा चाहिँ कल कारखानाहरूलाई पनि अलि चाहिँ व्यवस्थित गर्नुपर्छ।
यसको लागि चाहिँ सरकारले अब एउटा चाहिँ प्रभावकारी उपायहरू अपनाउनु पर्ने हो। अब यसको लागि शून्य त शून्य छ हामीले। अब यातायातहरू अब 2 दिन हप्ताको बिदा गर्ने, यातायात साधनहरू जोर बिजोरहरू गरेर चलाउने भनेर सुनिएको छ, तर त्यसको चाहिँ प्रभावकारी ढङ्गले भएको देखिया छैन। र सरकारलाई चाहिँ मेरो सुझाव चाहिँ अब यो जुन वायु प्रदूषण अहिले बढिराखेको छ, त्यो खडेरीहरूको कारणले भएको, आगलागी कारणले भएको, त्यो आगलागीहरू पनि रोक्नु पर्यो। जस्तै चुरे क्षेत्रमा भएको आगलागीहरू, सडकहरू छिटो चाहिँ पिच गर्नु पर्यो जुन भत्काइएका सडकहरू। र अनि त्यसपछि यो जोर बिजोर प्रणाली हो भने छिटो लागू गर्नु पर्यो। अनि त्यसपछि गएर चाहिँ यो बिदाहरू पनि हप्ताको 2 दिन गर्न सकिन्छ भने त्यसलाई सोच विचार गरेर त्यो गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तरी चीनको हेबेई प्रान्तको एक नर्सिङ होममा भीषण आगलागी, 20 जनाको मृत्यु, जीवित 19 जनालाई नजिकैको अस्पतालमा सारियो। र हङकङमा भएको चार देशीय टी-20 क्रिकेट सिरिजमा नेपालको विजयी सुरुवात, कतार 8 विकेटले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
डिस होम, खुसीको कनेक्सन।
प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र समृद्धिको यात्रामा कुनै सम्झौता नहुने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 74औं वार्षिक साधारण सभाको बुधबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा सुशासन र विकास तथा समृद्धि चाहिएको भन्दै यस विषयमा कुनै सम्झौता नहुने बताउनु भएको हो। उहाँले आफू भ्रष्टाचारको विरोधी रहे पनि भ्रष्टाचार भइरहेको आफूलाई आशंका लागेको बताउनुभयो। देशलाई विकासको बाटोमा अघि बढाउनका लागि अनुकूल वातावरण बनेको र स्थायित्व र स्थिरतातर्फ मुलुक अघि बढेको उहाँले बताउनुभयो। उहाँले कम्तीमा पनि 84 सालसम्म मुलुकमा स्थायित्व र स्थिरता हुने र त्यसपछि पनि यो शिथिलता सिलसिला कायम रहने भएकाले ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले बाह्य लगानी भित्र्याउने संयुक्त पुँजीमा काम गर्न अवस्था सिर्जना गर्ने काममा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो।
अब विकासमा अगाडि बढाउनका लागि एकपछि अर्को कुराहरूको अनुकूलता हामीसँग छ। एउटा देशका सबभन्दा ठुला प्रमुख योगदान गरेका इतिहास बोकेका जिम्मेवार पार्टीहरू कम्फर्टेबल मेजोरिटीका साथ सरकारमा छन्। स्थिरता स्थायित्व छ, स्थिरता स्थायित्व रहन्छ। यो पोजिटिभ कुरा हो। अहिले मैले जे भनिरहेको छु त्यो भोलि सरकार परिवर्तन भइहाल्छ कि अनि अर्को आउँछ के हुन्छ भन्ने खालको स्थिति छैन। यो कमसेकम 84को चुनावसम्म जान्छ, त्यसपछि पनि यो सिलसिला कायम रहन्छ।
प्रधानमन्त्री ओलीले सरकार मजदुर, किसान, श्रमजीवी, शिक्षक, प्राध्यापक लगायत सबैको साथमा रहेको र सबैको भलाइका लागि काम गर्ने चाहेको बताउनुभयो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आम नागरिकको घरमा अब लोडसेडिङ नहुने स्पष्ट पार्नु भएको छ। सान्जेन खोला हाइड्रो पावर कम्पनीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खड्काले औद्योगिक क्षेत्रमा पर्याप्त विद्युत दिन नसके पनि आम नागरिकको घरमा अब लोडसेडिङ नहुने स्पष्ट पार्नु भएको हो। उहाँले विद्युत प्राधिकरणको आर्थिक अवस्था त्यति राम्रो नभए पनि प्रचुर मात्रामा सुधार गर्ने ठाउँ रहेको धारणा राख्नुभयो। अहिले प्राधिकरणले योग्य र दक्ष नेतृत्व पाएको भन्दै उहाँले आर्थिक सुशासन कायम गरेर प्राधिकरणलाई अघि बढाउने जिम्मेवारी पूरा हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्धि हुन सक्ने भन्ने सोचका साथ 10 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने लक्ष्य लिएको जिकिर गर्नुभयो। यसका लागि चीन, भारत जस्ता छिमेकी मुलुकको सहयोग महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो।
साथ अहिले 10 वर्षभित्रमा हामी 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राख्दै गर्दा हाम्रा छिमेकी मित्रहरू चीन, भारत जस्ता देशहरूले, दुईटा ठुला मुलुकहरू, आर्थिक हिसाबले सम्पन्न मुलुकहरूले हामीलाई पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु र हामी सँगसँगै यहाँहरूसँग हिँड्न चाहन्छौँ। यी दुईटा छिमेकी मुलुकहरूभन्दा पर नबसिकन कदममा कदम मिलाएर हिँड्न नेपाल चाहन्छ। त्यसका लागि पनि यस्ता खालका सहयोगहरू आवश्यक छ।
मन्त्री खड्काले सान्जेन खोला हाइड्रो पावर कम्पनीले राष्ट्रिय प्रसारण ग्रिडमा 78 मेगावाट विद्युत जडान गर्न सफल भएको भन्दै शुभकामना दिनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। हङकङमा बुधबारदेखि सुरु भएको चार देशीय टी-20 सिरिजमा नेपालले विजयी सुरुवात गरेको छ। हङकङको मिसन ग्राउन्ड रोडमा कतारलाई 8 विकेटले पराजित गर्दै नेपालले सुखद सुरुवात गरेको हो। कतारले दिएको 152 रनको लक्ष्य नेपालले 17 ओभरमा 2 विकेट गुमाएर भेटाएको हो। कप्तान रोहित पौडेल 37 रन र बशीर अहमद 30 रन बनाए not out रहे। पौडेलले 29 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दा बशीर अहमदले 33 बलमा 2 चौका प्रहार गरे। त्यसअघि ओपनर कुशल भुर्तेलले 19 बलमा 4 चौका र 3 छक्काको मद्दतबाट 38 रन जोडेका थिए। अर्का ओपनर आसिफ शेखले 21 बलमा 4 चौका हानेर 33 रनमा योगदान गरे। बलिङतर्फ कतारका मुजीब उर रहमानले 2 विकेट लिए। नेपालले कतार विरुद्ध टस जितेर बलिङ गरेको थियो। हङकङको मङकोक स्थित मिसन ग्राउन्ड रोडमा कतारलाई 151 रनमा रोक्ने क्रममा नेपालले 5 विकेट लियो। करण केसी, सोमपाल कामी, नन्दन यादव, गुलशन झा र ललित राजवंशीले 1-1 विकेट लिएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आफ्ना नेता तथा कार्यकर्ताको रिहाई गर्न राजसंस्था पुनर्स्थापनाका संयुक्त जनआन्दोलन समितिद्वारा वैशाख 21 सम्मको अल्टिमेटम, भद्र अवज्ञा आन्दोलन चर्काउने चेतावनी। सभापति लामिछानेलाई पक्राउका क्रममा प्रहरीले ज्यादती गरेको रास्वपाको ठहर, मानव अधिकारको गम्भीर उल्लंघन भएको जिकिर। सरकारको वार्ता प्रस्ताव अस्वीकार गर्दै शिक्षक महासंघको आन्दोलन जारी, तत्काल विद्यालय शिक्षा ऐन जारी गर्न माग। उत्तरी चीनको हेबेई प्रान्तको एक नर्सिङ होममा भीषण आगलागी, 20 जनाको मृत्यु, जीवित 19 जनालाई नजिकैको अस्पतालमा सारियो। र हङकङमा भएको चार देशीय टी-20 क्रिकेट सिरिजमा नेपालको विजयी सुरुवात, कतार 8 विकेटले पराजित। हवस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।